यतिखेर हामी प्रेम पूजाको सुटिङमा छौँ। विशेष गरी हिजो मात्रै मुहुर्त भएको थियो, हिजो पनि सुटिङ भएको थियो, आज दोस्रो सुटिङ रहेको छ र सम्भवतः उहाँले 2 महिनाभित्र नै यो सिरियल दर्शकहरू माझ ल्याउँदै हुनुहुन्छ। आज हामी थोरै कुराकानी गर्नेछौँ र डाइरेक्टर हुन्छ उता टेकेन्द्र कार्कीजी हुन्छ, यता कलाकारहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ, बिनोद सर हुनुहुन्छ, यता सबिताजी हुनुहुन्छ होइन। मिरा भनेर यसपालि पछिल्लो समय चाहिँ धेरै ख्यातिप्राप्त नाम पनि भएको छ हजुरको त है।
नमस्ते। हजुर।
यहाँहरूलाई स्वागत छ, नमस्कार।
नमस्कार।
सम्पूर्ण मिडियामा नमस्कार।
नमस्कार सबैजनालाई, म तपाईँको कलाकार बिनोद श्रेष्ठ।
बिनोद सरसँग त मैले हिजो पनि धेरै कुराकानी गरिरहेको छु होइन।
हजुर।
आज भनेपछि तपाईँसँग विशेष कुराकानी गरौँ। प्रेम पूजा के हो खास, यो नाम चाहिँ कस्तो हो खास?
हजुर। यो भनिन्छ नि सबैले, प्रेमलाई पूजा गरिन्छ नि, नाम व्यक्ति होइन कि मायालाई पूजा गरिन्छ नि, त्यही समय त्यही सन्दर्भमा हो। अब यसको हेर्नको लागि चाहिँ हजुरहरूले केही हप्ता कुर्नुपर्छ।
कस्तो खालको हो यो सिरियल समग्रमा भन्नुपर्दा?
अब यो फरक धार अलग धार भन्ने गरिन्छ होइन। अब यो त्यही सेरोफेरोमै हो होइन, गाउँले कथा हो होइन। प्रेमले कसरी पूजालाई माया गर्छ त भन्ने सम्बन्धीमा मात्र हो, त्यही सेरोफेरोमा हो।
यो नारी प्रधान खालको सिरियल हो कि कस्तो हो खास भन्न मिल्छ?
अब नारी प्रधान भएको भए पूजा प्रेम हुन्थ्यो, प्रेम पूजा भनेपछि पुरुष प्रधान पनि भयो, त्यसरी जाउँ न होइन, यो बराबरी छ।
तपाईँसँग कुरा गर्न नसकिने भयो है। अहिले पछिल्लो समय धेरै व्यस्त हुनुहुन्छ नि है?
अब सर अनुसार सेड्युल चल्ने भएको छ मेरो पनि, बिनोद सरले भ्याउनु भयो भने मैले पनि।
एउटा म प्रश्न गर्छु र मैले सुरुमा सोध्छु भनेको जहिले बिर्सिहाल्छु, बिनोद सरसँग पहिलो जसरी क्यामेरा फेस गर्नुभयो त्यो दिनको अनुभव कस्तो रह्यो
त्यो दिनको अनुभव साह्रै नमिठो छ।
भन्नु न अलिकति मिल्छ भने।
सरलाई मैले लगभग 6 महिना फलो गरेपछि अहिले त सरको नम्बर पाउन सजिलो छ, समय पाउन गाह्रो छ। नम्बर पाइहालिन्छ तर समय पाउन गाह्रो छ। त्यो बेला सरलाई भेट्नै ठुलो कुरो थियो। अब यो समयले भ्याउँदै भ्याउँदैन फेरि त्यो बेलाको चाहिँ भन्दाखेरि, तर धेरै गाह्रो गरेँ।
मैले सुनेको कता कता तपाईँले बिनोदजीसँग भेट्नको लागि चाहिँ अरू धेरै मान्छेलाई ज्याक लाउनु भयो अरे, तर भेटाइदिएनन् भन्ने कुरो पनि सुनेको थिएँ।
होइन, भेटा नभेटा होइन, मैले बुझिनँ त्यो बेला। हुन्छ म भनिदिउँला भने म त्यही आशमा बस्दै बस्दा सिधै आफैले खोज्दै गएको भए दिनुहुन्थ्यो होला। त्यो बेला चाहिँ सर यसरी बिनोद श्रेष्ठ सर चाहिँ यसरी जताततै हुनुहुन्न थियो। त्यो बेला चाहिँ भुन्टी थियो, टुरी थियो होला होइन सर, त्यो थियो। तर सर एकदम अनि त्यो पछाडि मैले भेटेपछि धेरै आयो क्या सरको सिरियलहरू धेरै आयो। त्यो बिचमा पनि सरले हुन्छ तपाईँको लागि म एक दिन काम गरिदिन्छु भन्नुभयो। त्यही नै हाम्रो एक दिनको लागि मात्र थियो मेरो विचारमा, तर यसरी कन्टिन्यू सरसँगै काम गर्छु भन्ने चाहिँ थिएन मलाई पनि। त्यो सम्झिँदा चाहिँ त्यो दिन सम्झिँदा र आज सम्झिँदा खुसी लाग्छ फेरि।
अहिले सिरियलहरूको यति धेरै बाढी आइरहेको अवस्था छ होइन, अब दिन प्रतिदिन तपाईँको पनि झन् बढेकै अवस्था छ, अरूहरूले अरू टिमहरूले पनि जसरी बनाइराख्नु भएको छ, यो सिरियलबाट चाहिँ कतिको आशा भरोसा लाग्छ यो भाइ?
मैले गरेका हरेक कामहरूमा म आशावादी हुन जरुरी छ, किनभने म आफू जब कुनै पनि काममा आफू जोइन हुन्छु त्यो काम उत्कृष्ट होस् भन्ने चाहना मेरो सदा रहिरहनेछ, रहन्छ। अब कतिपय कुराहरू उहाँहरूको टर्म्स एन्ड कन्डिसनले गर्दाखेरि कतिपय सिरियलहरू अहिले स्थगित पनि भएका छन्, कतिपय निरन्तर आइ पनि रहेका छन्। मैले अहिलेको समयको आजको मिति अन्तरालमा लगभग लगभग यो पछिल्लो चरणमा जब यो युट्युबमा सिरियल आउने जुन एक खालको लहर चल्यो, ट्रेन्ड चल्यो भनौँ, त्यो ट्रेन्ड पश्चात चाहिँ अहिलेको एभरेजमा मैले 46-47वटा सिरियल खेलिसकेको रहेछु।
ट्रेन चल्यो भने
मैले एक हिसाब पनि आफूले गरेँ, किनभने आफूले गरेका कामहरूलाई मूल्याङ्कन र सम्झिनु पनि जरुरी छ एउटा कलाकारले। अनि त्यसमा कतिपय अब स्थगित भए, अब कतिपय चाहिँ अहिले जारी छ, चलिरहेछन्, त्यसमा चाहिँ आउने क्रममा पनि छन्।
चलिरहेछन्, कुनै आउने क्रम छन्।
अब त्यसमा लगभग लगभग अहिले 14-15वटा सिरियल चाहिँ कन्टिन्यू युट्युबमा आइरहेको रहेछन्। मैले हेरेँ, कुनै त एक हप्ता यो त्यो जुन हप्ता छ त्यो हप्तामै त्यो बार भनौँ, बारमै तिनवटा सिरियल पनि मेरो सिरियल आइरहेको रहेछ अहिले, त्यो पनि मैले पाएँ। अब यस्तो छ, अब राम्रो गर्ने प्रयास सबैजनाको हुन्छ, राम्रो गरौँ भन्ने सोच सबैजनाको हुन्छ। मेरो त झन् हुने नै भयो, म आफू एज एन एक्टर मैले काम गर्दाखेरि म इन्क्लुड भएको प्रोजेक्टहरू चाहिँ राम्रो होस्, बेस्ट होस् भन्ने त मलाई लाग्छ नै। तर उहाँहरूको जो मेकरहरू हुनुहुन्छ उहाँहरूको व्यक्तिगत कारणले गर्दाखेरि, मेरो कारणले त होइन, मैले समय दिन नसकेर रोकिएको भन्ने चाहिँ रेकर्ड छैन। मैले मेरो आफ्नो तर्फबाट भ्याएसम्म म समय दिने रहेको हुन्छु, तर पनि उहाँहरूको आफ्नो टर्म्स एन्ड कन्डिसनले गर्दाखेरि रोकिएको पनि पाएको छु। कतिपय आशा लाग्दो सिरियलहरू पनि रोकिएका छन्, त्यसमा चाहिँ अलिकति दुःख लाग्छ, किनभने त्यो राम्रो प्रोजेक्ट आइदिएको भए हुन्थ्यो। जस्तो लाइक तपस्या, तपस्या मैले आश गरेको सिरियल हो, राम्रो मेकिङ हो त्यो, त्यो रोकियो त्यो सिरियल।
जस्तो एकजना कलाकारको यति धेरै सिरियलहरू आइरहँदाखेरि नि असर पर्दैन छिटै क्यारियरलाई?
असर नपर्ला, किन असर नपर्ला भने हाम्रो
ठ्याक्क थोरै सरलाई रोकिदिन्छु अनि तिमीबाट सरले जोड्नु।
ए हुन्छ,
यो त असर कसरी पर्ने भने अब भनाइ छ नि, होइन नि, यही कुरा मैले तपाईँलाई भन्दैछु, कसको सिरियल चलेन बिनोद श्रेष्ठले खेलेको चलेन, कसको सिरियल चलो बिनोद श्रेष्ठले खेलेको चलो, कसको सिरियल सुटिङ हुँदैछ बिनोद श्रेष्ठको, एउटै मान्छे चलिरहेछ त।
एउटै मान्छेको धेरै भेराइटी देखेपछि
अब आउनुहुन्न नि त कम्पिटिसनमा। जस्तै उहाँसँग उहाँ त 25-26 वर्ष भयो नि सर, हजुर 28 वर्ष भइसक्यो हो।
28 वर्ष।
उहाँसँग हुन्छ त प्रतिस्पर्धा गर्नै आउनु भएन, कति त मान्छे प्लानिङ हुनुभयो, उहाँ त यही क्षेत्रमा म यहीँ केही गर्छु, उहाँले पनि घाम सहनुभयो होला, पानी सहनुभयो होला, भोको सहनुभयो होला, धेरै धेरै सहेर आज बिनोद श्रेष्ठ हुनुभएको छ नि त। कतिपय आउनु भएन, किन अप्सन आए त उहाँले पनि भ्याएसम्म गरिरहनु भएको छ। अप्सन चाहियो नि त, अप्सन छैन, अप्सनै छैन नि त उहाँको अप्सन। मैले त्यही भन्दा अहिले सिरियलमा उहाँलाई सिरियलमा माना किन भनेको त सिरियलको माना कारण अप्सनै छैन त, बिनोद श्रेष्ठको अप्सन छैन। किनभने सबैभन्दा सजिलो मान्छे यहाँ कति हुन्छन् भने जस्तै तपाईँहरूले पनि सोध्नुहुन्छ नि, कोही त अब फुर्ती गर्छन्, जस्तै उहाँसँग गइसकेपछि कोही मान्छेले उहाँलाई प्रस्ताव लिएर गइसकेपछि उहाँ त्यो मान्छे खुसी नै भएर पठाउनुहुन्छ क्या उहाँले। जस्तो कतिपय चाहिँ के हुन्छ, होइन मैले भन्न खोजेको उहाँ किन व्यस्त हुनुभयो, उहाँको सिरियल किन कन्टिन्यू आउनु, कलाकार छन् तर डिमान्ड गरिदिने, यो हिरोनी भएन, यो कथा भएन, यो क्यामराम्यान भएन, यो एडिटर भएन भन्छन् नि त कतिपयले।
त्यो त मेकरको पाटो भयो, मैले भन्न खोजेको दर्शकको पाटोबाट
र किन उनीहरू आएनन् भन्दा उहाँले त्यो भन्नुहुन्न, सहज सहज रूपमा गरिदिनुहुन्छ, सर मेरो यो यस्तो स्थिति छ, सर यति भएसम्म गरिदिनु भन्दा नि मान्नुहुन्छ, सर यतिखेर आइदिनु न भन्नु। कतिपय स्टारहरू छन् चाहिँ समयमा आइदिनुहुन्न, मेरो यो कारण भयो, यो कारण। अहिलेसम्म बिनोद श्रेष्ठको कारणले सिरियल चाहिँ ढिलो भयो अरे, यसरी रोकियो अरे भनेको त छैन। सम्भवतः त सबभन्दा धेरै नै मसँग काम गर्नुभएको छ सरले।
न, त्यो मेकरको पाटो मैले भन्न खोजेको जस्तो एकछिन म उहाँसँगै सोध्छु यो कुरा होइन, मैले भन्न खोजेको चाहिँ जस्तो एउटै व्यक्तिको धेरै पटक सिरियलहरू आइरहँदाखेरि नि मान्छेलाई पनि त्यो एउटै मान्छे धेरै पटक हेरिरहँदाखेरि कहिलेकाहीँ अलिकति ऊ हुने हो कि अगाउने
हजुर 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 हजुर।
यस्तो हुने रहेछ।
पो हो कि, जस्तो मैले भन्न खोजेको चिनी पनि धेरै खायो भने तितो हुन्छ भन्छ नि।
मैले अनुमान मैले बुझेँ हजुरको सन्दर्भ, हजुरको कुराको तात्पर्य बुझिसकेको छु। मलाई चाहिँ अहिले के लाग्न थाल्यो भने नि, जस्तै हामीले सिरियलमा गर्ने चरित्र हो होइन, म पो बिनोद श्रेष्ठ धेरै पटक आयो त, तर त्यो कथाभित्रको चरित्र त एकपटक आइरहेछ नि होइन, एउटा कुरो। र अर्को कुरो मलाई के फिल भयो भने नि, मलाई फिल भएको कुरो चाहिँ जस्तै गन्तव्य के गन्तव्य हामी एकछिनलाई मानिलिउँ, फर इक्जाम्पल एकछिनलाई मानिलिउँ बुटवल जाँदैछौँ, जाने बाटो त त्यही हो नि, घरिघरि गइरहन्छ, घरै जाँदा वाक्क लाग्दैन भन्न मिलेन नि त, गन्तव्यमा त पुगिन्छ नि त त्यहाँ होइन। भनेपछि अब त्यो गन्तव्यमा पुग्ने क्रममा के भइदिन्छ भन्दाखेरि कुनै दिन पानी परेर झमझम भिजेर पनि पुगिया हुन्छ होइन, पुग्ने व्यक्ति त त्यही हो नि त। कुनै दिन चर्को घाममा छाताबाट पनि पुगेको हुन्छ, कुनै दिन त्यही व्यक्ति बाइकमा पनि गएको हुन्छ, कुनै दिन त्यही व्यक्ति हो फेरि गाडीमा पनि गएको हुन्छ, कुनै दिन त्यही व्यक्ति हो प्लेनमा भरतपुरमा ओर्लेर त्यहाँबाट गाडीमा पनि गएको हुन्छ। बुटवलै पुग्ने हो नि त, अल्छी त लागेन नि त, किनभने गन्तव्य त्यो हो नि त। भनेपछि मैले गर्ने चरित्र चित्रण जुन हुन्छ त्यो चरित्रको एउटा गन्तव्य हुन्छ। त्यो गन्तव्यमा जस्तै फर इक्जाम्पल भुन्टीमा मैले जुन क्यारेक्टर गर्छु त्यो क्यारेक्टरको एउटा गन्तव्य छ त्यो कथामा। मिलामा मैले जुन चरित्र निर्वाह गर्छु त्यहाँ पनि एउटा गन्तव्य छ। अब जस्तै आज प्रेम पूजामा म काम भइरहेछ, यहाँ पनि एउटा चरित्र चित्रण गरिरहेको छु, यो चरित्रको एउटा गन्तव्य छ। त्यो गन्तव्यसम्म पुग्ने क्रममा मैले आफ्नो चरित्रलाई कसरी चित्रण गरेर अगाडि बढ्छु भन्ने चाहिँ प्रमुख कुरो रहन्छ मलाई लाग्छ। अनि त्यो म जब त्यो चरित्रमा डुबेर म आफ्नो अभिनय प्रस्तुत गर्छु नि, दर्शकहरूलाई त्यसले छुन्छ जस्तो लाग्छ मलाई।
तर हामीले हेर्दाखेरि नि के देखिरहेका छौँ भने तपाईँको सिरियलमा भुन्टी भयो, जुठे, यो दुईटा व्यापक रूपमा तपाईँलाई चिनाउनलाई पछिल्लो समयमा एकदमै राम्रो भयो क्या। जस्तो तपाईँको क्यारियरमा मलाई लाग्छ यो दुईटा चाहिँ एकदमै व्यापक रूपमा चाहिँ दमदार सिरियल हो जस्तो लाग्छ।
हजुर हो, हजुर हजुर हो,
त्यसपछि यता जब हामी पल्टाएर आउँदै गर्छौँ, बिनोद श्रेष्ठ भने हामी युट्युबबाट भनौँ अथवा सामाजिक सञ्जालमा सर्च गर्दै जान्छौँ, त्यसपछिका सिरियलहरू अलिकति दमदार नभएको हो कि, मेकरले पो काहीँ काहीँ चुकेको पो हो कि होइन, यस्तो प्रश्नहरू सुनिँदो रहेछ, देखिँदो रहेछ।
हजुर।
यसलाई कसरी हेर्नुहुन्छ?
यस्तो छ, अहिलेको हाम्रो समाज, अहिलेको हाम्रो यो जुन जमात छ, यो सिरियल हेर्ने जमात भनौँ अथवा सिरियल बनाउने जमात जुन छ भनौँ, हामी सबैको एउटा गलत भ्रम के छिरेको छ भनेदेखि भ्युज बढी गइसकेपछि चाहिँ त्यो चलेको भन्छौँ।
तर यो हो नि, वास्तविकता पनि हो नि त्यो त।
सुन मेरो म नि सुन्नु न, मेरो कुरा सुन्नु। अनि जस्तै अब भ्युज बढी गइसकेपछि त्यो चलेको, अरू चाहिँ चलेन भन्ने खालको जुन परिपाटी छ, अनि त्यो नै सर्वेसर्वा हो जस्तो मलाई लाग्दैन। किनभने हामी मेकरहरूले चाहिँ अब जो जो मेकर हुनुहुन्छ उहाँहरूले चाहिँ आत्मसात गरेर छातीमा हात राखेर आफ्नो कामलाई चाहिँ इमान्दारिताका साथ त्यसलाई पूर्णता दियो भनेदेखि त्यसमा भ्युज नजाँदाखेरि पनि त्यो एक प्रकारको उत्कृष्ट काममै गन्छु म चाहिँ। किनभनेदेखि अब भ्युज भनेको त यस्तो छ, भ्युज भनेको कसैले निरन्तर बनाइरहनु भएको छ, धेरै अगाडि समयदेखि बनाउनु भएको छ, उहाँहरूको गइरहेको छ होइन। कसैले भर्खर सुरु गर्नु भएको छ, उहाँको गएको छैन। भर्खर सुरु गर्नेहरूको भ्युज नजाँदैमा काम उत्कृष्ट छैन भन्न पनि मिलेन, किनभने उत्कृष्ट काम छ। अब यसमा धेरै टेक्निकली पार्टहरू छन्।
तर दर्शकले नपत्याइदिनु भएको हो त्यसमा?
कसैको होइन, यस्तो दर्शकले नपत्याइदिनु भएको भन्दा पनि म त अब सरसर्ती भन्नु पर्दाखेरि, म तितो सत्य बोल्नु पर्दा के बोल्छु भने धेरै बने सिरियल, कुन चाहिँ हेर्ने दर्शक त त्यहाँ अल्मलिसक्नुभयो।
भएकै त्यही हो।
दर्शकहरू कुन कथा हेर्ने, कुन चाहिँ सिरियल हेर्ने, त्यो अल्मलिसक्नु भएको छ क्या दर्शक एकदमै। अब कति हेर्ने भयो क्या, किन जसले पनि बनाउने, जसले पनि बनाउने, जसले पनि बनाउने भइरहेको छ नि त यहाँ। अब कतिपय चल्नेको निरन्तर चलिरहेछ होइन, नचल्नेको चलाउन प्रयास जारी छ होइन। कतिपय चल्दा चल्दै पनि फेरि रोकिएका पनि छन् होइन। कतिपय चलाउँछु भनेर चाहिँ लिट्टी कसेर लागिरहनु भएको पनि छ होइन। अब यहाँ यो समग्रमा म चाहिँ के भन्न चाहन्छु भनेदेखि भ्युज भन्दा पनि आफ्नो काम चाहिँ उत्कृष्टता दिउँ आफ्नो कामलाई। मैले भने नि, निर्माण गर्दाखेरि इमान्दारताका साथ आफूलाई सन्तुष्टजनक बनाएर त्यो चिज निर्माण गरौँ, आउटपुट त्यसरी दिउँ। दर्शकहरूले रुचाउने त एक न एक दिन त डेफिनेटली रुचाउनुहुन्छ। अब यस्तो छ, अब कतिपय रहरले पनि बनाएका छन् होइन सिरियलहरू। अब रहरले मलाई चाहिँ फेरि कस्तो भने मैले धेरै काममा हात हालेको कारणले गर्दाखेरि चाहिँ के लाग्छ भने मलाई अब कला क्षेत्रमा प्रवेश गर्नुभएको छ, बनाउनु भएको छ होइन, मेकरहरू आउनुहुन्छ। अब उहाँहरूलाई मैले समय नदिँदाखेरि बिनोद श्रेष्ठ ठुलो भयो, स्टार भयो, हामीलाई समय दिएन, समय दिएन, भाउ खायो हामीसँग, हामी त मेकरै होइन जस्तो गर्यो, हाम्रो काम त कामै होइन जस्तो गर्यो, त्यो भन्छन् भनेर मलाई कता कता मलाई डर लाग्छ कि।
त्यो त भन्छन् भन्छन्।
म के चाहन्छु भने म स्टार होइन, म कलाकार हो होइन। मैले भ्याएसम्म सबैलाई समय दिन्छु म। कथा राम्रो भएसम्म, मेरो चरित्र मलाई चित्त बुझेसम्म म सबैलाई समय दिन्छु। तर एउटै कुरो म के रिक्वेस्ट गर्छु भने समय मिलाउने क्रममा चाहिँ मैले दिएको जस्तै सिरियल भनेको त हामी स्टक खिच्छौँ नि त, मैले दिएको समयमा चाहिँ तपाईँहरूले चाहिँ मिलाएर खिचिदिनु भयो भने, त्यो खालको वातावरण तपाईँहरूले तयारी बनाइदिनु भयो भने म तपाईँहरूलाई समय दिन सक्छु भनेर भन्छु। अनि त्यसरी काम गरिरहेको छु। अब अहिलेसम्म भगवान्को कृपा भनौँ, दर्शकको माया भनौँ, मेरो धेरै सिरियल भन्दा पनि मलाई दर्शकहरूले मन पराइदिनु भएको, रुचाइदिनु भएको यो चाहिँ। अब कतिपय दर्शकहरूको मैले सुनेको पनि छु, धेरै भयो बिनोद श्रेष्ठको धेरै आयो सिरियल भन्ने पनि सुनेको छु। अब त्यो चिजलाई चाहिँ म आफूले पनि मूल्याङ्कन गर्दैछु, किनभने सङ्गत नगरेसम्म त थाहा हुन्न नि त कसको बानी के छ, के कस्तो छ भन्ने कुरो। मैले कति मेकरहरूसँग चाहिँ अहिले सहकार्य गरिरहेको छु नि त। सहकार्य गरिरहेकोमा कसको नेचर के हो, कुन ढङ्गले मेकिङ भइरहेको छ, को चाहिँ कालान्तरसम्म जान सक्ने चाहिँ सम्भावित छ भनेको त म औँल्याउँछु नि त। अब त्यो कुरालाई म बिस्तारै बिस्तारै त्यसलाई गर्दैछु, आफूलाई कन्ट्रोल गर्दैछु। कन्ट्रोल गरेर राम्रा प्रोजेक्टहरू मैले भने बरु भ्युज नजाओस् तर बेस्ट प्रोजेक्ट गर्ने कि आज नगए पनि फरक नपरोस् कि, किनभने कालान्तरमा भावी पिँढीले हेर्दाखेरि पनि ओहो यो चाहिँ राम्रो कथा बनाएर रहेछ है, जस्तो लाइक ए बाउ, त्यो पनि राम्रै प्रोजेक्टमा राम्रो कथा निर्मित हुन त सर्ट फिल्म टाइपको हो त्यो होइन, सिरिज हो, तर पनि राम्रो कथामा निर्मित भएको हो। त्यो एउटा अहिले नगए पनि भोलिका दिनमा यो कथा कस्तो राम्रो रहेछ, यो त हेर्नुपर्ने रहेछ, हेर्नुपर्ने थियो हामीले भन्ने खालको चाहिँ भोलि भावी पिँढीले चाहिँ त्यसलाई चाहिँ हामीले पछि कालान्तरमा गएर जस पाउने काम गरौँ भन्न खोजेको हो। जस्तै म हाम्रो टेकेन्द्र सरसँग पनि म यही विषयमा कहिलेकाहीँ डिस्कस पनि हुन्छ हाम्रो। जस्तै हामीले सिरियल निर्माण गर्दा, चाहे सिरियल होस्, चाहे सर्ट मुभी होस्, चाहे सिरिज होस्, जे निर्माण गर्दाखेरि पनि टेकेन्द्र सर यो भनेको भावी पुस्ताले हेर्ने चिज हो, तपाईँको दस्तावेज हो यो, तपाईँले दस्तावेज छोड्दै हुनुहुन्छ भावी पिँढीलाई। भोलि गएर त्यहाँ तपाईँको नाम पढ्छन् तिनीहरूले भावी पिँढीले नाम पर्छन्, को डिरेक्टर, को राइटर, कसको स्क्रिप्ट, भोलि टेकेन्द्र कार्की भन्ने नाम आउँछ होइन। त्यसले गर्दाखेरि तपाईँले अलिकति गहन अध्ययन गर्नु जरुरी छ कुनै पनि काम मेकिङ गर्दाखेरि। टेकेन्द्र सरसँग मैले धेरै कामहरू गरेको छु, उहाँसँग सहकार्य धेरै गर्ने क्रममा उहाँ मैले अब भनेको पनि छु वान म्यान आर्मी, उहाँ हरेक सबै कामहरू उहाँ आफैले ह्यान्डल गर्न सक्ने क्यापेसिटी भएको व्यक्ति हुनुहुन्छ। अहिले चाहिँ मैले पछिल्लो चरण उहाँलाई के भन्छु भनेदेखि यसै पनि दर्शकहरूले हाम्रो इन्डस्ट्रिजलाई चाहिँ रमाइलो गर्ने भनेर भन्ठान्छन् कि ए रमाइलो हुन्छ, इन्जोय हुन्छ त्यहाँ त होइन, रमाइलो रमाइलोमा दिन बित्या हुन्छ भन्छन्। त्यो होइन, भन्नेले भन्दै गर्छन्, तर हामीले हाम्रो काम चाहिँ अलिकति गहन जिम्मेवारित्व बोकेर चाहिँ अगाडि बढ्नुपर्छ। त्यस्तो खालको कथामा हामी प्रस्तुत हुनुपर्छ, त्यस्तो खालको संवादहरू चाहिँ हामीले चाहिँ दिनुपर्छ दर्शकहरूलाई, जसले चाहिँ दर्शकमा पनि एउटा चेतना जागृत होस् भनेर म उहाँ हाम्रो सरसँग सल्लाह पनि हुन्छ हाम्रो।
सल्लाह हुन्छ हाम्रो।
हुन्छ, म एकछिन यता म्यामसँग पनि कुराकानी गर्छु। जस्तो अहिले पछिल्लो समयमा तपाईँले पनि धेरैवटा सिरियल गरिराख्नु भएको छ होइन, आफूलाई कसरी मेन्टेन गर्नुहुन्छ? जस्तो यता मिरा हुनुहुन्छ, तपाईँ नै हुनुहुन्छ, उतापट्टि अर्को क्यारेक्टर अर्को नामबाट हुनुहुन्छ, फेरि यता अर्को नामबाट हुनुहुन्छ, यति धेरै चरित्रहरू अभिनय गर्दाखेरि कतिको के गाह्रो हुँदो रहेछ?
अहिले त अब गाह्रो छैन, अब हरेक प्रोजेक्टमा बिनोद सर पनि इन्क्लुड हुनुहुन्छ नि त, मिरामा पनि अनि अरू अन्यथा सिरियलहरूमा पनि भएपछि चाहिँ अलिकति सजिलो चाहिँ सजिलै हुन्छ, उहाँले ह्यान्डल गरिदिनुहुन्छ। अब टेकेन्द्र सरसँग जोडिएको हो नि त म पनि, उहाँले पनि आफ्नो बहिनीको हिसाबले सिकाउनुहुन्छ, म त सिक्दै हो नि त यो टाइममा। अब सिक्दाखेरि उहाँहरूले सिकाउनुहुन्छ, त्यसको लागि चाहिँ एकदमै सजिलो छ भनौँ न अहिलेको समयमा चाहिँ मलाई।
तर एउटा कुरो के छ भन्दा कुनै न कुनै दिन भनौँ न आफ्नो छोराछोरी पनि बुवाबाट आमाबाट छुट्टिएर अरू केही काम गर्नुपर्ने अवस्था सिर्जना हुन्छ है। भोलिका दिनमा तपाईँ पनि भनौँ न बिस्तारै बिस्तारै बिनोदजीसँग पनि अब छुटेर अरू पनि गर्नु होला, त्यो अलग पार्ट रह्यो, हामी त त्यो चाहँदैन।
हजुर।
र पनि आफ्नो बुवासँग आमासँग त छुटेर अर्को विदेश गएर अरू काम गर्छन्, अन्त अन्त गर्छन् भने भोलिको दिनमा आफूलाई बाइचान्स भन्नु न बिनोदजीसँग नगरेर अरू कुनै डाइरेक्टर भनौँ अथवा कोही कलाकारसँग गर्दा चाहिँ कतिको तपाईँलाई सहजीकरण हुन्छ जस्तो लाग्छ, कतिको मनमा डर छ त्यो चाहिँ?
होइन, त्यस्तो त छैन, किनभने मैले अहिले आफूले आफै सक्षम भइसकेँ। अब कतिपय अहिले पहिला पो मलाई अब अलिकति गाह्रो थियो, अब अरू कस्तो पढ्नुहुन्छ होला, कसरी ह्यान्डलिङ गर्नुहुन्छ होला, त्यो थाहा थिएन नि त। अब अहिले त सबै कुरा सिकि नै सकेँ, अनि त्यसपछि मलाई त्यस्तो गाह्रो चाहिँ लाग्दैन।
पछिसम्म तपाईँले अभिनय गर्दै गर्दा अभिनय पाटोलाई नै रोज्नुहुन्छ कि अथवा पछि गएर फड्को मारेर डाइरेक्सनतिर भनौँ अथवा निर्माण पक्षतिर चाहिँ हात हाल्ने सोचमा हुनुहुन्छ?
अब अहिले त कलाकारकै हिसाबले अगाडि बढिरहेको छु।
होइन, त्यो पनि सोच हुन्छ नि मान्छेको पछि क्या, पछि।
हजुर, पछि त मेरो छ सोच चाहिँ छ, कलाकार प्लस अब डाइरेक्टर भनौँ, निर्माता भनौँ, सबैतिर इच्छुक चाहिँ छु म। मेरो त्यो चाहना चाहिँ छ, अब पुरा हुन्छ सायद।
काभ्रे जिल्लाबाट हुनुहुन्छ होइन तपाईँ?
हजुर हजुर हजुर।
मम्मी बुवा सबै हुनुहुन्छ, के भन्नुहुन्छ उहाँले? सिरियल त हेर्नुहुन्छ पक्कै पनि।
उहाँहरूकै सपोर्टले त आज यहाँसम्म छु, उहाँहरूले त सपोर्ट नै गर्नुहुन्छ मलाई, अब राम्रोसँग गर, अब तिम्रो यसमै इच्छा छ भने तिमीलाई हामीले त्यो इच्छा मार्न दिँदैनौँ, तिमी अझै अगाडि बढेको हेर्न चाहन्छौ भन्नुहुन्छ।
कुन डायलग बोलौँ त अब,
कुनै पनि एउटा मिरामा होइन बोल्नुभएको, मिराको सिन वाइज हेर्दै जाँदाखेरिको त्यहाँको कुनै एउटा
कुन बोलौँ अब, त्यहाँ सबै हेरिसक्नु भएको छ दर्शकहरूले हेरिसक्नु।
तपाईँलाई मन परेको कुनै एउटा भए हुन्छ, जुन भए पनि हुन्छ।
अब एउटा एपिसोड आउँदैछ अब यो के भन्छ अब यो फ्राइडे नै आउँदैछ, त्यसमा भोलि आउँदैछ, त्यसमा अब आउने
त्यसकै हानिदिनु भयो भने हुन्छ। भोलि त्यसमा भएको चाहिँ बोलिदिनु।
भोलि होइन, यो इन्टरभ्यू भनेपछि भोलि बिहान आइपुग्छ भने चाहिँ आजै बेलुका आइपुग्ला तपाईँको।
आज बेलुका, आज बेलुका
ठिक छ आज। अब यो एपिसोडमा चाहिँ कस्तो छ भनेदेखि अहिले हामीले जुन सस्पेन्स राखेका थियौँ, अब म जहाँसम्म लाग्छ दर्शकहरू हामीभन्दा बाठा हुनुहुन्छ होइन, त्यो हामीले सस्पेन्सै राखेको भन्ने कुरो उहाँले पत्ता लगाइ नै सक्नु भएको छ।
हजुर खोलिदिनु चाहनुहुन्छ?
खालि हेर्दाखेरि एउटा मसलदार बनाऊँ भन्ने हिसाबले त्यो मसलदार
थप थप
थपिदिएको मात्रै हो हामीले होइन। तर त्यहाँ चाहिँ अब एउटा जस्तै मिरा क्यारेक्टर चाहिँ अब गाउँ छोडेरै जाने क्यारेक्टर भएको छ त्यहाँ, त्यस्तो खालको सिचुएसन भएको छ त्यहाँ चाहिँ एउटा बोलिएको छ त्यहाँ डायलगले। अब त्यो अलिकति हाईमै हाई पिचमै छ होइन, अलिक गाह्रो चाहिँ गाह्रो छ होइन।
ल हालिदिनुहोस्, इको पछि थपौँला।
जस्तै
त्यही चिचाएको होला, चिचाएर मैले अनि म आउँछु।
के पो त्यो लास्टको डायलग थियो कि एउटा, के भन्छ, ल ओके रेडी, ओके रेडी।
ल
ल क्यामेरा रोल एक्सन।
कहाँ जान्छौ, कहाँ बस्छौ? के मैले पनि तिम्रो चिन्ता लिने हक त छ होला नि, होइन र? यदि छैन भने छैन भन मिरा।
छैन, तपाईँलाई कुनै पनि हक छैन। तपाईँमाथि हक जमाउने त प्रिया छँदैछिन् नि।
यति मात्रै गरौँ।
ल कट, ल cut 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 cut, सबै दर्शकले खुल्छ भनेर।
यति मात्रै गर्नु अब तपाईँको एउटा कुनै होइन, अब जुन पछिल्लो समय गर्नुभएको अथवा के के गर्नुहुन्छ, प्रेम पूजाकै एउटा देखाइदिनुहुन्छ हो?
आउँदैन, फ्लोरमै छ, कसरी आउने त? अब होइन, मुहुर्तमा गरिसक्यौँ, त्यो नखोलौँ, हाम्रो त सस्पेन्स छ।
फेरि निर्माता अहिले त्यो फेरि यता प्रेम पूजा सुन्नु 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 सुन्नु, प्रेम पूजाको स्टोरी नै डाइरेक्टर साहबले खोलिदिनुहुन्छ कि जस्तो गरेर उहाँ निर्माताज्यूले उहाँले चोर आँखाले हेरिराख्नु भएको छ।
होइन, म त खोल्दिनँ, होइन खोल्दिनँ। हाम्रो जस्तै सस्पेन्स भन्नुभयो नि सरहरूको बनिसकेको सस्पेन्स, हाम्रो नबनिएको सस्पेन्स बाँकी छ, नखोलौँ।
ल ठिक छ, कहिले आउँदैछ अब प्रेम पूजा?
अब आज सुटिङ हुन्छ, आजको दिनले मात्र पुग्दैन, सरले अर्कोचोटि एकचोटि समय मिलाइदिनुहुन्छ अर्को एक दिन। अब मैले अघि नै भने नि,
ज्येष्ठ 15 भित्र आउँछ।
ज्येष्ठ 15।
उहाँको सेड्युल अनुसार चलिरहेछौँ क्या अहिले हामी।
र मेरो पछिल्लो समयमा मैले एउटा के सिरियलहरूमा धेरै अहिले चल्नु भएको हुनुहुन्छ तपाईँ होइन, हाम्रो शीतलजी पनि निकै हुनुहुन्छ। एउटा सिरियलमा कहाँ हो मैले देखिरहेको थिएँ, करण अर्जुन समथिङमा एउटै पोस्टरमा दुईजना देखिरहेको थिएँ, हो?
उहाँलाई सोध्नु है, मलाई हो।
तपाईँलाई सोधेको
हो,
मेकर तपाईँ, डिरेक्टर तपाईँ।
हो?
हुनुहुन्छ।
कसरी सम्भव गर्नुभयो दुईजनालाई एउटै फ्रेममा ल्याउनलाई?
धेरै धेरै मैले धेरै गाह्रो छ, धेरै गाह्रो छ, धेरै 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 गाह्रो छ, धेरै।
गाह्रो थियो, गाह्रो थियो जस्तो लाग्छ त्यो। केमा के को चाहिँ सिरियल हो त्यो? बाचा कि कुन हो? मैले कन्फ्युजन भएँ म।
बाचा त्यो यस्तो भइदियो, सुरुवात गरेको चाहिँ आएन, पछि गरेको चाहिँ आइरहेछ क्या फेरि, त्यो भएर यहाँ धेरै छ।
त्यो मैले एउटै फ्रेममा चाहिँ देखेको थिएँ, फेरि दुईजनै सिरियलमा अलबल व्यक्तित्व हुनुहुन्छ होइन, राम्रै हुनुहुन्छ फेरि।
हजुर हजुर। अनि अब सानो छोटो समय मैले सरलाई नि यो गुनासो छ, मैले चाहिँ मलाई नेपाली फिल्ममा एकदम मनपर्ने फिल्म भनेको हामी तिन भाइ, हामी तिन भाइ क्या। कतिपयको दिमागमा आयो होला, तपाईँहरूको दिमागमा त्यसको क्लिप हमाल।
निखिल उप्रेती, राजेश हमाल, श्रीकृष्ण श्रेष्ठ।
हजुर, त्यो त मैले मेरो सोच भनेको शीतल सर अनि बिनोद सर राखेर हामी तिन भाइ बनाउने, एकजना हिरै भेटेको छैन कि मैले। उहाँहरू दुईजनालाई जसो तसो मनाएँ, शीतल केसी सर र बिनोद श्रेष्ठ सरलाई मनाएँ। अब को भेटिने होला भन्नु त ल, अब भन्नु न, अब को भेटिने होला त मैले?
दुईजना एकदम म त्यो विषयमा अफ the camera कुरा गर्नु, दुईजनालाई एउटै फ्रेममा काम गराउनु चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
होइन, दुइटै बुझेको हुनुहुन्छ, इन्डस्ट्री बुझेको हुनुहुन्छ। जब इन्डस्ट्री बुझेको, मेकर बुझेको मान्छे भेटेपछि सबैभन्दा सजिलो। कतिपय हामीले पहिला पहिला सुन्थ्यौँ नि फिल्ममा राय हमाल धीरेन शाक्य बोल्नुहुन्न अरे भन्ने सुनिन्थ्यो, तर सँगै काम गर्नुभएको छ नि उहाँहरू यस्तो मिल्नुहुन्छ सेटमा, डाइलेगहरू तपाईँले यो बोलौँ यो गरौँ यसरी गरौँ भन्ने ब्यालेन्समा बसेर काम गरिदिनुहुन्छ। त्यसको अरूलाई चाहिँ गाह्रो भयो होला, मलाई सबैभन्दा सजिलो। सुरु सुरुमा प्रस्ताव राख्न चाहिँ गाह्रो भयो, त्यस पछाडि अब धेरै सजिलो भयो।
सुभाष घैला जस्तै भएको हो त्यो एउटा फिल्म छ नि, के अरे इल्लु इल्लु भन्ने एउटा फिल्ममा चाहिँ दिलीप कुमार र राजकुमारलाई ल्याउनलाई गाह्रो भएको।
हो, तपाईँलाई चाहिँ यहाँ ठिक पार्न चाहिँ हाम्रो सुरेन्द्र शाह नै जान्छ। हिन्दीको कुरा किन गर्ने, यहाँ नेपाली कुरा गर्नुहोस्। सुरेन्द्र दाइले अस्ति भने त म धोती हो भन्नुभएको थियो नि, होइन?
फेरि
त्यस्तै म नेपाली हो, नेपालीको कुरा गर्नु न। सब सुभाष
पर्नुभयो, फेरि
तपाईँ बिनोद सर फ्रेममा भयो होला, तपाईँ जहिले पनि त्यो सोध्नु हुँदो रहेछ,
अहिले भयङ्कर होइन, भयङ्कर गाली आइरहेछ त्यहाँनिर होइन, फेरि डुब्नुभयो तपाईँ।
होइन? अनि म अनि त उहाँले त्यसरी भन्नुभयो, होइन म छिमेकी राष्ट्र हो त होइन नि, त्यहाँको डाइरेक्टर नि यहाँको हो नि त, नेपाली सोध्नुहोस् न।
होइन होइन, मैले भन्न खोजेको त्यो मैले एउटा न्युजमा देखेको थिएँ कताको, त्यो भएर चाहिँ भने
हजुर हो, त्यही भएर होइन धेरै गाह्रो भयो। जस्तै मलाई सुरुमा प्रस्ताव राख्न नि गाह्रो भयो होइन, भन्नलाई उहाँहरू त काम गर्नुहुन्छ, इन्डस्ट्री बुझेर आएर यहाँसम्म आउनु भयो नि। शीतल केसी त्यसै बन्नु भएको होइन, बिनोद श्रेष्ठ त्यसै बन्नु भएको होइन नि त।
मेहनत छ उहाँहरू।
म मिहिनेत र सबै कुरा बुझेर ब्यालेन्स राख्न जानेर चाहिँ भएको हो नि त। मलाई एकदम सहज गराइदिनु भयो दुईजनाले काम गर्दाखेरि। अझै एकजना मैले एकजना स्टार खोजिरहेको छु, म यो सिरियलमै हामी तिन भाइ बनाउनु खोजिरहेको छु क्या।
ल ठिक छ, अब एउटा प्रश्न रह्यो मेरो अन्तिममा जाँदा जाँदै, आज तपाईँहरूको सम्भवतः टी सर्ट एउटै एउटै जस्तो देख्छु कि कलर मात्रै फरक, डिजाइन एउटै छ, यो कसरी संयोग हो कि के हो यो?
हजुर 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 हजुर।
सरले मलाई गिफ्ट ल्याइदिनु।
होइन, यो सिधा कुरा भन्नुपर्दा सरसँग धेरै काम गरियो, यो सरले मेरो इज्जत ढाकिदिनु खोज्नु भयो, त्यस्तो होइन, सरले पनि किनिदिनु भयो मलाई। यो सँगै गइयो, यो तपाईँ लाउनुहोस् यो म लाउँछु भनेर सरले किनिदिनु भयो। अब हाम्रो अन्तिम भएको भए है, धेरै जसको मानु खानु उसको जुङ्गा नखाल्नु भन्नु चाहिँ हाम्रो सरलाई पनि राखिदिनु है, निर्माता सरलाई लास्टमा, निर्माता सरलाई ल आउनुहोस्, ल
यो के अरे जुठेको के भइरहेछ हिजो आज? जुठे पनि गरिराख्नु भएको छैन?
हजुर, जुठे अब जुठे आइरहेछ।
ल बस फ्रेममा।
सरी, हिजो गएको बुधबारबाट जुठे आउनु सुरु भयो।
हजुर, निर्माता सर हाम्रो प्रेम पूजाको।
अब त्यसमा अब लाउरेको क्यारेक्टर इन हुँदैछ फेरि। अब चाँडै नै लाउरेलाई पनि देख्न पाउनुहुन्छ।
जस्तो मैले हिजो अस्ति कहिले एउटा न्युज देखेको थिएँ, यतापट्टि हाम्रो जुठेबाट बल्छी धुर्बे र यता हाम्रो राजु मास्टरको छुट्टा नाम भयो अरे भन्ने यस्तो यस्तो न्युज आइरहेछ, के बुझ्नु भएको छ यो विषयमा?
हजुर।
उहाँहरू अब छुट्टिनु भएको भनेर अब यो आफ्नो व्यक्तिगत नाताबाट छुट्टिनु भएको त होइन।
न्युजमा हामीले देखिरहेको थियौँ।
अब यो कामको हिसाबले चाहिँ अब हुन्छ नि, कामको हिसाबले त अब आफ्नो तरिकाले काम गर्न पाउनुपर्छ नि त।
एग्रिमेन्ट सकिएर होला।
त्यो हिसाबले चाहिँ उहाँहरू आफ्नो ढङ्गबाट आफ्नो सो हिसाबले काम गर्न खोज्नुभएको होला। त्यो झगडा गरेर व्यक्तिगत एकदम फाटो आएर एकअर्कामा ईर्ष्या राखेर त्यो ढङ्गबाट छुट्टिनु भएको जस्तो मलाई लाग्छ।
हजुर।
जस्तो तपाईँ जुठेमा हुँदाखेरि उहाँहरू एकले अर्कालाई कति मेहनत गरेर एकले अर्कालाई सम्मान गरेर बोल्नुहुन्थ्यो जस्तो लाग्थ्यो कि पहिला पहिला, पछि गएर पानी बाराबार भन्ने यस्तो न्युजहरू हामी देखिरहेको छौँ, जताततैबाट आइरहेको देख्छौँ। यसलाई कसरी हेर्नु भएको छ? यो कतिको सत्य समाचार हो?
पानी बारा बराबर भन्ने यो बाराबर के के भनिन्छ, यो चाहिँ झुट हो, झुट हो, एकदमै झुट हो।
झुटो है?
किनभने म त उहाँहरू दुवैजनासँग नजिक छु, दुवैजनाले मलाई दाइ भनेर सम्बोधन गर्नुहुन्छ होइन, नजिक छु उहाँसँग, उहाँहरू दुवैजनासँग मैले सहकार्य गरिसकेको छु। उहाँहरू दुवैजनाको नेचर मलाई थाहा छ, दुवैजना मिलनसार हुनुहुन्छ, मेहनती हुनुहुन्छ, परिश्रमी हुनुहुन्छ, केही गरौँ भन्ने सोचको व्यक्ति हुनुहुन्छ उहाँहरू दुवैजना। आफ्नो ढङ्गले उहाँहरूले गरिरहनु भएको छ। तर त्यो मैले अघि पनि भने, उहाँहरू व्यक्तिगत हिसाबले त्यस्तो झगडा परेर हुन्छ नि, पानी बाराबार गरेर दुश्मनी मोलेर छुट्टिनु भएको चाहिँ होइन।
होइन।
तर एउटा कामको हिसाबले अब उहाँहरूको पनि आफ्नो एक प्रकार एग्रिमेन्ट होला, के होला कसो होला, त्यो आन्तरिक कुराहरू उहाँहरू बिचमा होला, टर्म्स एन्ड कन्डिसन नमिलेर होला, अथवा त्यो समयको अभाव, समय सकिएको कारणले होला। त्यो हिसाबले गर्दाखेरि उहाँले आफ्नो आफ्नो प्रोजेक्ट चाहिँ ह्यान्डल गर्नुभएको जस्तो लाग्छ मलाई।
ठिक छ, निर्माताज्यू चाहिँ यता आइदिनुहोस्, म अलिकति बाइकले गर्दाखेरि यतापट्टि आइदिनुहोस्, हामी थोरै बोलौँ अनि हामी छुट्यौँ है।
ल ल जाउँ त सर। ल हस्,
यो प्रेम पूजा के हो त?
प्रेम उहाँ हो, पूजा उहाँ हो, यति हो।
यति हो। लगानी म हो, बुझ्नु भएन? प्रेम उहाँ हो, पूजा उहाँ हो, लगानी म हो, होइन?
लगानी यहाँ हो,
डाइरेक्टर उहाँ हो,
डाइरेक्टर उहाँ हो।
म सक्यो।
मुहुर्तमा मैले आज के अरे मुहुर्त जुन भयो, मुहुर्तमा चाहिँ मैले के देखेँ भने
ठाउँ यही हो,
हजुर
बिनोद सरले उहाँलाई मन पराएको जस्तो लाग्यो फ्लेभर होइन, फेरि तपाईँले उहाँलाई फेरि प्रपोज गरेपछि तपाईँले पनि उहाँलाई मन पराएको जस्तो फ्लेभर देख्यो।
हजुर हजुर हजुर।
अरू सिरियलमा जसरी तपाईँले नेगेटिभ क्यारेक्टर गर्दै आउनुभएको थियो, यसमा हिरोमा डेब्यू गर्नुभयो हो?
होइन, यो चाहिँ अब यो हाम्रो चाहिँ लेखक तथा
निर्देशक।
निर्देशक
निर्देशक टेकेन्द्र सरले जे डायलग बोल भन्नुभयो मैले त्यही बोलिदिएँ हो।
बोले हो, एडिटिङ गरेर के आउँछ थाहा छैन होइन?
त्यहाँ पछि भित्र के छ त्यो केही थाहा छैन।
त्यहाँ हेर्दाखेरि जुन मुहुर्त सर्ट हेर्दाखेरि नि त्यो हिरो नै देखाइएको जस्तो फिल भयो कि तपाईँले नायिकाज्यूलाई
मलाई कति पैसा खर्च भइरहेको थियो त्यो चाहिँ थाहा छ मलाई,
त्यो थाहा छ मलाई, होइन कति आज
त्यो थाहा छ। कसलाई कति तिर्ने चाहिँ उहाँलाई सोध्नुहोस्, कथा नसोध्नुहोस्।
कसलाई कति तिर्ने र आज कति पैसा खर्च भयो भन्ने कुरो मलाई थाहा छ, अरू मलाई केही थाहा
मलाई थाहा छ।
आज कति खर्च भएको?
त्यो अहिले नखुलाउँ।
भन्न मिल्यो, बिल आउने भएछ बेलुका।
बेलुका बेलुका बाँकी छ त्यो हिसाब गरेर।
एउटा प्रश्न रह्यो, बिनोदजीलाई चाहिँ अभिनय गराउनलाई अरू कतिपयले भन्दा रहेछ, बजारमा त्यस्तो हल्लाहरू पनि सुनिन्छ क्या, तर यद्यपि यो सत्य हो कि झुटो मलाई थाहा भएन होइन, उहाँ स्वयं यहीँ हुनुहुन्छ, उहाँकै अगाडि मैले भने, उहाँलाई आफ्नो सिरियलमा काम गराउनलाई कतिको गाह्रो हुँदो रहेछ?
हजुर, मलाई त एकदम सजिलो छ, किन उहाँले नै चाहिँ मलाई सहयोग गरिरहनु भएको छ। उहाँकै प्रेरणावाला बाट उहाँले नै बनाऊ बाबु, तिमीले बनाएको सिरियल चल्छ, म खेलिदिन्छु भन्ने कुरो गर्नुभयो। त्यसपछि म चाहिँ एकदम खुसी भएर बनाउन सुरु गरेको छु। म चल्छ भन्ने म ढुक्क भन्छु।
पेमेन्ट कति दिनुपर्ने रहेछ खास?
हो, यो कुरा यहाँ सोध्नुहोस्। सरले कुनै इन्टरभ्यूमा मैले 300मा म्युजिक भिडियोमा नाचेँ भन्नुभएको थियो।
बा
सर केही पनि परिवर्तन हुनुहुन्न, बस पछाडिको जिरो थप्नु भएको एउटा,
दुईवटा होला, दुईवटा होला।
एउटै दुइटा हो, दुइटा दुइटा जिरो,
3000।
दुइटा जिरो, my mistake, कहिले काहीँ हुन्छ होइन, थक्ला पनि हाल्नु।
होइन, म यसो गर्छु, म कसैलाई खासै दुःख दिन चाहन्न होइन, म जिरो मात्रै थप्छु कि अगाडि केही पनि गर्दिनँ।
दुइटा जिरो, जिरो मात्र बढ्यो उहाँको।
ए
300मा मोडल गर्नुभएको सरले गीतको नाम याद होला? म्युजिक भिडियो याद भएन।
त्यो याद चाहिँ भएन त्यो।
त्यही 300मा नाचेको म्युजिक भिडियो आज 28 वर्षसम्म आइपुग्दा सरको के बढ्यो? जिरो भ्यालु, दुईटा जिरो, जम्मा दुइटा जिरो थप्यो, जिरो भ्यालु भएको सर त्यसैले 28 वर्ष टिकेको
के भन्नुहुन्छ? होइन, उहाँले तपाईँले बिनोद सरलाई जिस्काएको हो कि उचाले हो कि सम्मान गरे हो कि मैले बुझ्नै सकिनँ क्या।
होइन। मान्छेले यस्तो हो क्या, यहाँ सुन्नु न, रेट भन्छन् नेपालीमा कलाकारले, रेट भन्छन्, रेट चाहिँ क्यामेरा मात्र हुन्छ क्या सर, मैले बुझेको चाहिँ।
तर ठुलो पर्दामा त अहिले पछिल्लोचोटि जसरी न्युज आइरहेछ 45 लाख, 55 लाख, 60 लाख भन्ने सुनिन्छ नि।
हजुर हजुर। ए बाउले दिएर छोराले लिन्छ सर, यी 50 लाख 60 लाख भन्नेहरूको छोराले खेले हुन्छ, बाउले निर्देशन गरे हुन्छ, कसरी लियो त? जसले 60 लाख भयो भन्यो भन्छ नि, छोरो हिरो बाउजी डाइरेक्टर हुन्छ, कसरी दियो त्यो बाउले?
यो पछाडि निर्माता पनि त हुनु होला नि त।
निर्माता त देखाउनलाई हो नि सर, निर्माता त यहाँ साली फुपू आमा जो राख्दै नि भयो नि, लगानीको कुरो हुनु पर्यो क्या सर। उहाँले गोलढुङ्गामा यत्रो घर भाडामा ल्याउनु भएको छ, आज सिरियल मेरो एक भागको 1 लाख खर्च भनेर देखाउनु आउनु बोल्छ नि त, फेरि सिरियल त बोल्छ नि त, आएपछि त 1 लाख खर्च भएको त फुटेज बोल्छ नि त।
ल
त्यस कारणले यो सबै कागको पछाडि नदौड्यौँ, कान छामेपछि सबै कुरो थाहा भइहाल्छ। कागले गाल होइन होइन, त्यही भएर मैले धेरै कुरा केही भनिनँ।
हस्, गाली खान तयार हुनुहोस् तपाईँ पनि युवा सार्वजनिक भएपछि।
बिनोद सरलाई धेरैले घमण्डी पनि, मैले पनि भन्थेँ 6 महिनासम्म नपाएपछि त अब सिधा हिसाबले भन्नुपर्दा म सिधै भन्छु होइन, मोनोलगकै बोलिदिन्छु अहिले चाहिँ, लिपसिङ गर्छु। अब फलानुलाई भेटिसकेपछि एक दिन फोटो खिचाएर त्यो ठुलो मान्छे बन्दो रहेछ नखेलाउने भनेर छोड्या हो। तर भेटिसकेपछि यस्तो भयो कि छोड्नु मन लागेन फेरि।
हो र?
अब अहिले परिवर्तन के भयो भन्दा सरलाई भेट्नुभन्दा अगाडि म 19वटा सिरियल गर्थेँ, सरलाई भेटिसकेपछि सर 19वटा गर्नुहुन्छ, म 6वटामा झरेँ।
कति हाँस्नु, कति हाँस्नु।
हप्तामा म हप्तामा 19वटा गर्थेँ बिनोद श्रेष्ठ भेट्नुभन्दा अगाडि, अहिले सर 19वटा गर्नुहुन्छ हप्तामा, म 6वटा गर्छु। भनेपछि अब के परिवर्तन आयो होला जीवनमा भनेको मतलब त्यो मैले उत्कृष्टमा म क्वालिटीमा गएको छु भने त्यसको मतलब उहाँ क्वान्टिटीमा झरेको होइन कि अरूलाई पनि समय दिनु पऱ्यो नि त।
भनेको मतलब उत्कृष्ट काम गर्नुपर्छ।
त्यस कारणले मैले चाहिँ अहिले गरेको छु भनेर म छनौटमा आउँदै गर्दा यो परेको हो।
मैले राम्रो काम गर्नुपर्छ भन्ने कुरो फिल गर्नुभयो उहाँले त्यस्तो गर्दा।
त्यही कारणले अब मेरो चाहिँ प्रत्येक मुहुर्तमा के हुन्छ भने अब सिरियल थप्न नपरोस्
मैले उहाँलाई अझै पनि भन्ने गरेको छु, जस्तै भने धेरै काम गरिरहनु पर्दैन, राम्रो गर्नुहोस्, दुईवटा तिनवटा गर्नुभए पुग्छ।
गरेर हुँदैन। हस्, हजुर हजुर।
आजको बसाइ ख्याल ख्याल गर्दा गर्दा निकै लामै भएछ, उभिएर उभिएर अन्तर्वार्ता गरेका छौँ होइन।
अनि धेरै अब सरको पनि उहाँको चाहिँ के भन्नु भने सबैले सबैको प्रशंसा गर्छन् होइन। जस्तै उहाँ र हजुर जस्तै मलाई पत्रकार क्षेत्रमा एकदम माया गर्ने उहाँ हुनुहुन्छ, अरू अरू पनि हुनुहुन्छ, तर विशेष उहाँ। अनि कतिपय मान्छेलाई सर यो मान्छेलाई ल्याएर खेलाउनुहोस्, उहाँ थन्किनु भएको छ भने पुरानो क्या मेरो एकदम सिनियर आर्टिस्टहरू हुनुहुन्छ नि, उहाँले मलाई सल्लाह दिनुहुन्थ्यो। कोही आउनुभयो भने तपाईँले चाहिँ नम्बर पठाउनु है, म उहाँलाई चाहिँ इन्टरभ्यू लिन्छु। धेरै उहाँ मान्छेले उहाँले चाहिँ इन्टरभ्यू लिएर धेरै मान्छे पनि रि हुन्छ भन्छ नि, फेरि रिनु भइरहनु भएको छ क्या।
रिन्यू।
त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो प्रेम पूजा टिमबाट आउनुभएको सम्पूर्ण पत्रकारहरूलाई, हाम्रो प्रेम पूजा परिवारको सम्पूर्णलाई धेरै धेरै धन्यवाद। पत्रकार मित्रहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। बाँकी कुरा सरले टुङ्ग्याउनुहुन्छ ल।
हस्, छोटो मिठो।
अब त्यही कुरा यी नै हुन्, सबै छोटो मिठो उयो हो।
हजुर
अब सर्वप्रथम फेरि पुनः नमस्कार गर्दछु म।
हजुर
आज हामी प्रेम पूजा नामक सिरियलको सुटमा छौँ र यहीँ चाहिँ आज सबै पत्रकार साथीहरू आउनु भएको छ। उहाँहरूलाई सबैलाई धेरै धन्यवाद दिन चाहन्छु। यहाँसम्म आइदिनु भयो, हाम्रा दुई चार शब्द राख्ने मौका दिनुभयो। हामीले गरेका काम चाहिँ दर्शकहरूमाझ चाहिँ एउटा के भनौँ मार्केटिङ भनौँ हिसाबले भनौँ, सबैलाई दर्शकमा चाहिँ जानकारी गराउने माध्यम बनिदिनु भयो।
हजुर हजुर।
त्यसको लागि हजुरप्रति धेरै धेरै आभारी छु। किनभने हामी पत्रकार, कलाकार, मेकरहरू भनेको हामी नङ र मासु हौँ, नङ र मासुको सम्बन्ध हुनुपर्छ भने जस्तै हामीले अब हजुरहरूको कारणले गर्दाखेरि नै हामीले गरेको काम चाहिँ दर्शकहरूमाझ पुग्ने हो।
नङ मासु भन्छन् नि। हजुर
त्यसको लागि धेरै धन्यवाद। विशेष त सुरजजीलाई धेरै धेरै धन्यवाद छ, उहाँहरू आइदिनु भयो।
हजुर हजुर
अब यही नै हो, हामी यही निर्माण गर्दैछौँ प्रेम पूजा।
हजुर।
हजुरको मायाको अपेक्षा राखेका छौँ, माया गरिदिनु होला। राम्रो बनाउने प्रयास हामी डेफिनेटली गर्छौँ। हामी सबैजना लागि परिरहेका छौँ। तपाईँहरूमा चाहिँ तपाईँहरूको इच्छा अनुसारको चाहिँ प्रस्तुति दिन सकौँ भन्ने चाहिँ हाम्रो मनसाय छ र हजुरले मन पराइदिनुहुन्छ भन्ने पनि हामीमा पूर्ण विश्वास छ। सबैलाई धेरै धेरै धन्यवाद।
हस् त, हस्
हस्, तपाईँहरूको सिरियल राम्रो होस्, दर्शकले होइन माया गर्नुहोस्, हाम्रो पनि शुभकामना छ सबैको तर्फबाट है।
ल, सम्पूर्णलाई
Thank you so much.
हस्, thank you so much.
नमस्कार।